साथी हो, good morning, welcome and welcome back to my channel है। तपाईँहरू फेरि पनि मेरो न्यू डे एन्ड न्यू भ्लगमा हजुरहरूलाई एकदमै स्वागत छ है। आज चाहिँ मर्निङ मर्निङ भन्दा पनि 11 बजिसकेको छ है साथी हो। यो हेर्नुहोस् वेदर आजको पनि यस्तै छ है, हल्कै फगी है, तर पनि उक्लिरहेको छ, पानीहरू चाहिँ परेको छैन हो। त्यसै साथी हो, आज चाहिँ बाबा है थपक्कै बसिरहनु भएको छ है। आज केही नगरेको, हिजो त रखरख गरेर बाबाले है, रखरख गरेर रखरख गरेर अहिले चाहिँ बसिरहनु भएको छ है। एकछिन चाहिँ होला हौ है बाबा, एकछिन होला है बाबा। सबैले करायो बाबा?
सबले
सबले करायो? को कसले करायो भन्नु त?
सबले करायो।
छोरीहरू, छोराहरू, बुहारीले, बुढीले है, सबैले करायो।
सबले।
विवेकले मात्रै भन्नु बाँकी छ नि। विवेकलाई मैले अस्ति भनेको थिएँ, तर विवेकले कराउँदैन हौ है, माया गर्छ, माया गरेर कराउँछ, तर भनेन सुनेन भने त कराउँछ नि, रिसाउँछ नि है बाबा। यता हेर्नु त बाबा, खै बिचरा बाबा, बाबाको चाहिँ ऊ खुट्टा दुखेर खै देखायो नि त, यता हेर्नु त बाबाको चाहिँ हेर्नुहोस् है, हिलोले खाएर ऊ खुट्टा चाहिँ यस्तो भइरहेछ नि त हो। राम्रै भनेको नि बाबाको लागि नै ऊ सोइलिङ भइरहेछ ऊ। हिजो हिँडेको हिँडेको गरेर हिजो झन् हिँड्यो नि त तपाईँ, उयो त औँली, तपाईँको औँली काट्नुपर्छ, तपाईँले यसरी अटेरी गऱ्यो भने उयो त झिङ्गा उयो गर्दैछ हेर, यस्तो भइरहेछ अन्त खुट्टा सुन्निएर क्या, त्यो हिलोले खाएर चाहिँ खोपिँदै खोपिँदै झन् खोपेछ नि त, ऊ टिटीहरू लगाइदिएछ अस्ति डक्टर देखाएर हिजो अस्ति दिन हो, यस्तो भइसकेछ अन्त। तर पनि अटेरी गर्दै हिँड्छ अन्त बाबा, म त्यो दुखेर नि त्यो क्या उयो गरेको अटेरी गरेको, यहाँ गेडी यस्तो सुनिरहेको छ, यता छप्पै छ ऊ हो। यो जुत्ता लगायो भने झन् टाइट हुन्छ क्या, बरु हिँड्दैन हेर्नु, बुझ्नुभयो बाबा है? दुख्नु त दुखिरहेछ नि बाबा, अटेरी गर्छ नि अझै टेर्दैन नि है बाबा। होला हौ, एकछिन चाहिँ होला है बाबा, कोही छैन भने त जाउ पारिहाल्छ नि। दिन चाहिँ फेरि हुस्सु सुसु भएर आयो हेर त, आम्मा, के हो यस्तो, बाफ्रे बाफ्रे बाफ्रे। एकछिन उक्लिन्छ एकछिन। हेर्नुहोस् है साथी हो, यो चाहिँ अस्ति मसिनो बच्चाहरू चाहिँ बल्ल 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 यत्रो भएको छ हेर्नुहोस् है। अब यो यिनीहरू एक महिना पनि ज्यादा भयो हो, नभनेको पनि 35 कति दिन 36 कति समथिङ त्यति भयो होला। यति बेला त नभए त ठुल्ठुलो हुनुपर्ने कुखुरा होइन, 45मा त कत्रो कत्रो बनाएर बेच्छ भन्छ है, हाम्रोतिर चाहिँ हुँदैन है। बल्ल बल्ल यत्रो छ हौ ल, मुस्किलले कुनि एक केजी चाहिँ छ कि कुनि, त्यो पनि कुनि, यिनीहरू त झन् उफ्नाङ्गु चाहिँ छ हो। अहिले यहाँ सुली क्याच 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 भएर चाहिँ अहिले मैले सफा गरिदिएको हो, सफा गर्दा चाहिँ झुसहरू अस्ति मैले काठको यस्तो झुसहरू बटारिराखेको थिएँ, अन्त यस्तो ओछ्याइदिन्छु तातो हुन्छ भनेर होइन। अन्त यी पानीहरू चारो हालिदिनु पर्ने छ, स्याहार्नु उयो मात्रै हो। योपालि कुखुराले चाहिँ नि पुरा नोक्सान गर्यो यहाँ। ठुलो खालको चाहिँ मैले यहाँ राखिदिइरहेको छु, भइरहेको रहेछ हो। यिनीहरू चाहिँ कोइलर हो, यिनीहरू चाहिँ अस्ति कति यत्रो यत्रो छ, अलिक ठुल्ठुलो बेचिदिएँ हो, अब 5वटा मात्रै छ। अब यिनीहरू यो बच्चा चारो सबै किनेर चाहिँ नि नभनेको 9000 क्रस गरेको छैन, यिनीहरू बेचेर चाहिँ मुस्किलले 6000 कति चाहिँ छिनारहेको छ। यो 5वटाले छिनिन्छ होला। ए नोक्सानै नोक्सान हो, हरेस लाग्यो। सुली सोरेको कता, पानी चारो दिएको कता, दुःख क्या छैन छैन है, के गर्नुपर्ने हो। मान्छेहरूले सोच्छ होला यी ब्रोइलर पालेर पालेर कति पैसा कमाउँछ भनेर नापेरै, जो जसले ब्रोइलर पाल्छ उनीहरूलाई मात्रै थाहा छ है। अन्त दुःख क्या, हरेस पो लाग्छ हौ, के गर्नुपर्ने हो। बरु योभन्दा ब्रोइलरभन्दा त बरु बेस्ट नि सुँगुर पाल्यो भने दामी हुन्छ। यिनीहरूलाई बरु दिने चारो हो, आँटाहरू चाहिँ नि मजाले सुँगुरलाई दियो भने आमा सुँगुर त 6 महिनातिर त बेच्दै हुन्छ भन्छ हो। पाल्नु चाहिँ मैले पालेको छुइनँ हो, पहिला आमाहरूले पाल्नुहुन्थ्यो घरमा, तर मलाई त्यति साह्रो याद चाहिँ छैन कत्रो कत्रो के हो। त्यो स्याहार पुगेर दाना यतिको स्याहार उयो भयो भने चाहिँ नि सुँगुरबाट दामी हुन्छ अरे क्या। मलाई बरु सुँगुर एकपल्ट सुँगुर ट्राई गर्नु मन लागिरहेछ हौ, घरमा बसेर अल्छी लाग्छ हो। यसो यसो कुखुराहरूलाई यसो यताउता गर्दा एक्सर्साइज पनि हुन्छ हो, बसिरहनु के भनेर चाहिँ के गर्नु है, टाइम पासको लागि पनि हुन्छ, यसो अलिअलि पैसा पनि हुन्छ भनेर क्या। बिचरा बुढाको मात्रै कति उयो गर्नु है, उसको मात्रै अब आफूले पनि अलिअलि गरिरहेछ भने त अलिकति भए पनि उयो हुन्छ नि त हो, धेरै कतिवटा कुरामा उयो हुन्छ, म्यानेज हुन्छ हो। सो त्यही भएर गरेको खोइ त हो, हरेस लाग्नु थाल्यो हो साथी हो, के गर्नुपर्ने। यहाँ हेर्नुहोस् न मेरो यहाँनिर हिजो चाहिँ हिजो राति नानी राति सुतेन क्या, बत्ती मारेर चाहिँ सुत्छ होला भनेर चाहिँ त्यति उयो गर्दै थिएँ, मामी मामी भनेर त यहाँ कोतारिदिएछ क्या। आँखा खप्पै भइरहेछ, राम्रोसँग सुतेको छैन हो। के गर्नु। चारो चाहिँ यहाँ छ, यस्तो खालको चारो दिँदैछु कि, तर यो खालको चारोले चाहिँ बढ्दैन भन्दै थियो हो मेरो साथीले पनि। खै कुन त नि अब के गर्नु, अब ल्याइहालेँ। ल यस्तोमा चाहिँ अस्ति मैले आँटा मिसाएर दिएको त के को खाँदैन रहेछ हेर, यो मात्रै दिँदा त आम्मा हो, यो मात्रै दिँदा चाहिँ खाँदो रहेछ ल। अब यो मात्रै चारो चाहिँ कसरी पुऱ्याउनु होला है हो। यहाँको झुत्तेको बाफ्रे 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 लु खाना थाहा अब खै यता पनि हालिदिउँ ल, यता पनि आइज। मिठो मिठो हुन्छ क्या हो यिनीहरूलाई क्या, अनि थप गरेर राखेर त। हो लु लु अहिले चाहिँ सफा गरिदिएकै, खुट्टा नडुबा छि। होइन, कतिले खानु पाएको छैन हो, कालो पिलो खाँदै खान्छ। ठुलो पनि दियो भने खान्छ होला। के क्या गर्दैछु? चारो खा। हेर्नु नि आँखा यसको बिचरा, मुख बाङ्गो छ, आँखा पनि छैन, आँखा पनि छैन। साथी हो, हेर्नुहोस् है, म चाहिँ यहाँ झाडु लिएर सफा गर्नु जाँदैछु। यहाँनिर बाटो सफा गरिदिउँ भनेको हो, हिजो पनि गरेको थिएँ मैले सफा, त्यहाँनिर अलिक सफा भएको छ हो, अलिक झाडु गोडेर अलिक बाबाले पनि गरेको छ। अन्त मैले अलिक यहाँसम्म, अब अलिक यतासम्म क्या गोडेर सफा गर्नुपर्ने छ हो। यहाँतिर मैले चिल्लो त चिल्लो बनाएको थिएँ कि बाटो सबै पुरिसकेको छ झार पलाएर क्या, बर्खाले गर्दा होला कि पानी परेकोले गर्दा होला, यी बाटो सबै झार पलाइसक्यो, सफा गर्नुपर्छ हो। यसरी साँपहरू आउँछ अरू भन्दा नानी छ कि तर उता कुद्छ, त्यही डर लाग्छ। ओ कस्तो तातो घाम पो लाग्यो त हौ, हल्का वाउ। घाम लाग्यो जस्तो भयो है। तर मलाई अलिक बिसन्चो भइरहेछ हौ साथी हो, म चाहिँ अलिक किनभने आँखाहरू पोलेको जस्तो भएर, टाउको दुखेको जस्तो भएर क्या, कस्तो भइरहेछ हौ। राति सुत्नु पाएन भने यस्तो हुन्छ है, निन्द्रा राम्रोसँग सुत्नु पाएन, के गर्नु नानीले गर्दा, नानी नसुतेर छैन छर्लङ्गै। 4 बज्नु आँट्दातिर सुतेको होला, बिहान पाएको फेरि 7 7:30तिर त बिउजिहालेको थिएँ निन्दा, अन्त राम्रोसँग सुत्नु पाएको भएको त्यही भएर होला आँखाहरू पोलिरहेछ है साथी हो। साथी हो हेर्नुहोस् आमा, यहाँदेखि ओह्रालो गयो भने अझै लामो रहेछ, मलाई अल्छी लाग्यो। सफा गर्दैछु यहाँ त झार उखाल्दै हो है, कस्तो लामो लामो भएको छ। अब यहीँसम्म मात्रै होला, अब सक्दिनँ अब यहाँदेखि ओह्रालो चाहिँ, यहाँदेखि उकालो चाहिँ सफा हुँदै गयो क्या, मसिनो चाहिँ छ अलिअलि। यस्तो लामो छ नि त, यी घाँस काट्ने जस्तै भइसक्यो अन्त बाटोमा। अन्त यी घाँस काट्नेले खै नकाटेर होला यस्तो भएको। हेर त यी यस्तो छ नि त यहाँसम्म। अन्त यहाँ हेर्नु उकालो माथिसम्म सफा भयो हो। हेर्नुहोस् है साथी हो, वाह अहिले चाहिँ हिँड्दैन है नानीहरू, हिँड्दा अरू भन्दा नि क्या। हेर्नुहोस् है साथी हो, फेरि यता माथि पनि बढाउँदैछु हो, यता त झार छैन कि। हेर्नुहोस् है सफा भयो है, क्लियर। यहाँदेखि ओह्रालो हेर्नुहोस् है। हेलो, अरे मैले आज नभनिकन हेलो भनिदिएँ हौ। के गरेको तिमी? टिटिट खेलेको? खोइ यता हेर्नुहोस् त, यता हेर्नुहोस् त, खै टिटिट? ए टिटिट खेलेको खै? लु यस्तो रड्डी दिन भइरहेको हुन्छ कि यस्तो घिनलाग्दो दिन। अहिले चाहिँ हेर्नुहोस् त बेलुका बेलुका भएपछि चाहिँ उग्रिने उयो भएको छ, उग्रिन्छ क्या, यसरी छङ्गै हुन्छ। बिहान चाहिँ है नाना पानी परेर धुम्म भएर कस्तो भइरहेको हुन्छ कि बेलुका बेलुका भएपछि चाहिँ यसरी उग्रिन्छ है साथी हो। हाम्रोतिर चाहिँ दिन यस्तो छ है। नाना चाहिँ खुट्टा धुँदैछ ऊ कामबाट पनि आएर है। नाना यता हेर्नु त, यता हेर्नु नाना, हेर्नु किन भन्दैछ हेर्नु नि। अब फेरि बाबा कहाँ जान आँटे सिक्का लिएर उहाँ हेर्नु नि नाना, रख रख गरेको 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 ऊ एकपट्टि जुत्ता र एकपट्टि चप्पल लगाएर चाहिँ हिँडेको हिँडेको छ है बाबा चाहिँ। ऊ के काम छ बाबा? हो बाबाहरूलाई त नगर्नु भने अन्त झन् गरेको गरेकै गरेको गरेको ऊ हो, रक रक गरेको गरेकै गयो ऊ। टेर्दैन त ऊ बाबा, हिजो डक्टर देखाएर आएको होला बाबाले हो। अहिले ठुलो दादा आयो भने चाहिँ तपाईँलाई है बाबाहरूलाई सम्झाइ सक्नु छैन। ऊ गइसक्यो उतै भन्दा भन्दै ऊ पर जानुभयो, दाउरा काट्नु जानुभएको। हिजो डक्टर देखाएर आउनु भएको बाबा हो, बिचरा दादा लगेर ल्याउनु भएको। त्यो पनि त्यो हिलोले बेसी क्या बेसी खाएर चाहिँ खुट्टामा त्यो अस्तिदेखि नै घाउै थियो, अस्ति जाति भइसकेको थियो, फेरि त्यो गम्बुट लगाएको लगाएको गर्दा क्या त्यो घाउ चाहिँ खोपेर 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 चाहिँ त्यो भित्र उयो भएछ, मासु भित्रको मासु निक्लेछ हो। अन्त चाहिँ ज्वरो आएर भइरहेको थियो हिजो अस्तिको दिन पुरा पुर्का भिजेको, अस्ति पुरा बाबाहरू खै बुढो मान्छे भएपछि है साह्रो रक रक गर्दो रहेछ हौ। त्यो बेसी त्यो क्या पानीतिर घरि दाउरा ल्याउँछ घरि के ल्याउँछ हो, अलिअलि भिजेको छ घरि पानी बिग्रिन्छ, पानी बनाउनु जाँदा भिजेर चाहिँ ज्वरो आएर क्या हिजो चाहिँ त्यो बिचरा दाउरा लगेर ल्याएर आएको थियो। हिजो त हिँड्नु नसक्ने भइरहेको थियो, आज अलिक हिँड्दैछ ऊ, नटेरी नटेरी हिँड्दैछ क्या। दुख्नु त दुखिरहेको होला कि, तर बुढो मान्छेहरू है अजिर हुन्छ ऊ। भन्दा पनि टेर्दैन त, अब के गर्नु। के भनेको? के जास? के जास? मामी भन्दैन खै टोपा गरेको मामी। ला के झार्यो? गाडी झार्यो? अँ खै मम्मीलाई पुप्पा गरेको। ल जाऊ त्यसो भए ल।
अञ्जली आइपुग्यो, हेलो भन्यौ न, हेलो भन्यौ न। आइसरे हेर न, स्कुलबाट पनि आइसकेछ। के को छुट्टी भोलि तिम्रो? ए हाउडेको भोलि चाहिँ स्याटरडे होइन, भोलि चाहिँ स्याटरडे होइन, त्यसैको भनेको र मलाई उल्लु बनाएको। हेर न, हेर न, हेर न, हेर न, फेरि भाइ टालेर गएको हेर न, उसको नाना चाहिँ। अब नानी लड्छ नगर, छाता लगेर उहाँ हेर न, पुऱ्याउनु सम्म छ हो, हो जिद्दी चियासम्म छ हो, निकाल्नु लगाइ छाड्यो। आउँदिनँ म, आउँदिनँ म, जाँदिनँ म, म ओर्दिनँ, म ओर्दिनँ, होस् म जाँदिनँ, होस् जाँदिनँ, नो नो नो, जाँदिनँ, जाँदिनँ, नो जाँदिनँ, जान्न म, म एक्लै जान्छु, तिम्रो लान्न। फेरि कपाल बिगारे पऱ्यो। लड्छ, आउँदैछु म बिस्तारी, बिस्तारी र अञ्जली काली बिस्तारै, अरे लड्छ। कसलाई बनाएको काली भनेर। यता हेर त, उहिले एक्लै हेर, कचक कचक हाँस्दो रहेछ। ल त नानी, ढाड कनाइदिनुहोस् त मम्मीको छिटो। ल, आया, अथा साँच्चीको गधा हाल्दो रहेछ, कराउँदो रहेछ, कराउनु चाहिँ कराउँदो रहेछ कि, तर को थारे आया। ए छाडा हुन्छ नि। यहाँ ढाड कनाइदिनुहोस् त, ढाड कनाइदिनुहोस् त मम्मीको, मम्मीको ढाड कनाइदिनुहोस्। जोनी जोनी यस पापा, खोइ भनेको भन त, जोनी जोनी भन्नुहोस् त, खोइ भनेको? जोनी जोनी यस पापा भनेको खोइ, भनेको खोइ हाम्रो छानुले भन्नुहोस् न, खै भनेको? मम्मीले भन्दैछ त।